2020 जनगणनामा तपाईंलाई स्वागत छ। यो नेपाली भिडियोले तपाईंलाई 2020 जनगणनाको परिचय दिनेछ। अनलाइन प्रश्नावलीको एउटा छोटो सिंहावलोकन प्रस्तुत गर्नेछ र तपाईंलाई प्रश्नहरूको अंग्रेजीमा जवाफ दिन सहयोग गर्नेछ। 2020 जनगणना संयुक्त राज्यमा बस्ने प्रत्येक व्यक्तिको गणना हो। जनगणना अमेरिकी संविधान अनुसार आवश्यक छ र हरेक 10 वर्षमा एकपटक गरिन्छ। 2020 जनगणना धेरै महत्त्वपूर्ण छ। तपाईंका उत्तरहरूले हरेक राज्यले कंग्रेसमा पाउने सीट निर्धारण गर्न सहयोग गर्छ र कसरी हरेक वर्ष संघीय लगानीको 675 बिलियन डलर भन्दा बढी रकम समुदायहरूमा खर्च हुन्छ भन्ने कुरामा मार्गदर्शन गर्छ। 2020 जनगणना सजिलो छ। यी प्रश्नहरू पूरा गर्न लगभग 10 मिनेट मात्र लाग्छ। तपाईंले कम्प्युटर, ट्याब्लेट वा मोबाइल फोनबाट दिनको 24 घण्टा अनलाइन प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईंले फोनबाट वा कागजी प्रश्नावली प्रयोग गरेर पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। यदि तपाईंले प्रतिक्रिया दिनुभएमा हामीले जनगणना ब्युरोको अन्तर्वार्ताकर्तालाई तपाईंलाई भेट्नको लागि पठाउन आवश्यक नहुन सक्छ। यदि तपाईंले ढिलो प्रतिक्रिया दिनुभयो, हामीसँग फलोअप प्रश्नहरू छन् वा अन्य सर्वेक्षणका लागि अन्तर्वार्ताकर्ताले अझै पनि तपाईंलाई भेट्न सक्छन्। तपाईंको जानकारी गोप्य रहन्छ। संघीय कानूनले तपाईंको प्रतिक्रियाहरूको सुरक्षण गर्दछ। तपाईंको उत्तरहरू तथ्याङ्कहरू उत्पादन गर्न मात्र प्रयोग गर्न सकिनेछ र तपाईंको विरुद्ध कुनै पनि सरकारी एजेन्सी वा अदालतले प्रयोग गर्न सकिने छैन। अब हामी तपाईंलाई इन्टरनेट प्रश्नावलीको द्रुत भ्रमणमा लैजानेछौँ। चरणबद्ध निर्देशनहरूलाई पछि भिडियोमा प्रदान गरिनेछ। तपाई my2020census.gov मा जाँदा हामीले तपाईंलाई मेल गरेको वा तपाईंको ढोकामा छाडेको सामग्रीबाट तपाईंले जनगणना आईडी वा सेन्सस आईडी प्रयोग गरेर लगइन गर्नुहुनेछ। हामीले तपाईंलाई निम्न कुराहरू गर्नको लागि भन्नेछौँ। आफ्नो ठेगाना पुष्टि गर्न र आफ्नो नाम र फोन नम्बर प्रदान गर्न। त्यसपछि हामीले तपाईंलाई अप्रेल 1, 2020 मा यो ठेगानामा कतिजना मान्छेहरू बस्नेछन् भनेर गणना गर्न अनुरोध गर्नेछौँ र तपाईंको ठेगानामा बस्ने प्रत्येक व्यक्तिको नामलाई सूचीबद्ध गर्नको लागि भन्नेछौँ। हामीले तपाईंलाई छुटेका हुन सक्ने व्यक्तिहरूलाई पनि समावेश गर्न स्मरण गराउनेछौँ। हामीले घर स्वामित्वमा छ वा भाडामा र घर कसको स्वामित्वमा छ वा को भाडामा बसेको छ भनेर सोध्नेछौँ। हामी हरेक व्यक्तिलाई उनीहरूको निम्न कुराहरू सोध्नेछौँ। लिङ्ग, जन्म मिति र उमेर, हिस्प्यानिक, ल्याटिनो वा स्पेनी मूल र जात। यदि एउटा ठेगानामा एकजना भन्दा बढी व्यक्ति छन् भने हामी उनीहरूलाई गृहस्थी मूलीसँग कसरी सम्बन्धित छन् भनेर सोध्नेछौँ। अन्त्यमा हामी कोही व्यक्ति कहिलेकाहीँ अर्को ठेगानामा बस्छ वा बस्दैन भनेर सोध्नेछौँ। यदि तपाईँ सुरु गर्न तयार हुनुहुन्छ भने अब MY2020census.gov मा जानुहोस्। अनलाइन प्रश्नावली अंग्रेजी र 12वटा गैर अंग्रेजी भाषाहरूमा उपलब्ध छन्। भाषा चयन गर्नको लागि ग्लोब आइकनमा क्लिक गर्नुहोस् र भाषाको नाम चयन गर्नुहोस् वा कुनै पनि स्क्रिनको तल्लो भागमा भाषाको नाम चयन गर्नुहोस्। यदि तपाईँ सूचीबद्ध नभएको भाषाको खोजीमा हुनुहुन्छ भने नआत्तिनुहोस्। यो भिडियोले चरणबद्ध रूपमा प्रदर्शन देखाउनेछ। हेर्दै जानुहोस्। तपाईले 2020 जनगणना एकै सत्रमा पूरा गर्नुपर्नेछ। यदि तपाईले छोड्नुभयो भने तपाईले फेरि सुरु गर्नुपर्नेछ।
सुरु गर्नको लागि स्टार्ट क्वेस्चनेयर चयन गर्नुहोस्। पहिले तपाई 12 अङ्कको जनगणना आईडी वा सेन्सस आईडी प्रविष्ट गर्नुहोस्। तपाईको जनगणना आईडी वा सेन्सस आईडी हामीले तपाईको ठेगानामा मेल गरेको वा तपाईको ढोकामा छोडेको सामग्रीमा छ। यदि तपाईसँग जनगणना आईडी वा सेन्सस आईडी छैन भने लगइन बटनको तलको लिंक चयन गर्नुहोस् र तपाईको ठेगाना बारेको केही थप प्रश्नहरूको जवाफ दिनुहोस्। तपाईले अझै पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसपछि तपाईले देखाइएको ठेगानाको लागि 2020 जनगणनाको प्रश्नावली सम्पन्न गर्दै हुनुहुन्छ भनेर पुष्टि गर्नुहोस्। हुन्छको लागि यस र हुँदैनको लागि नो चयन गर्नुहोस्। यदि तपाई अप्रेल 1 मा यो ठेगानामा बस्नुहुन्छ भने 6 चयन गर्नुहोस्, अन्यथा छैन चयन गर्नुहोस्। नेक्स्ट बटनले तपाईलाई अगाडि लैजान्छ र प्रिभियस बटनले तपाईलाई पछाडि लैजानेछ। तपाईको ब्राउजरमा फरवर्ड वा ब्याक बटनको प्रयोग नगर्नुहोस्, अन्यथा तपाईले पुनः सुरु गर्नुपर्ने हुन सक्छ। त्यसपछि तपाईको नाम र टेलिफोन नम्बर प्रविष्ट गर्नुहोस्। कृपया तपाईको नाम अंग्रेजीमा प्रविष्ट गर्नुहोस्। कहिलेकाहीँ तपाईको स्क्रिनमा एउटा सन्देश देखा पर्न सक्छ जसले तपाईलाई तपाईको उत्तर जाँच गर्न वा थप जानकारी प्रविष्ट गर्न अनुरोध गर्न सक्छ। नेक्स्ट बटन चयन गर्नु पूर्व तपाईले यस अघि प्रविष्ट गर्नुभएको जानकारीको समीक्षा गर्नुहोस्। यो ठेगानामा अप्रेल 1, 2020 मा बस्ने आफूसहितका व्यक्तिहरूको संख्या प्रविष्ट गर्नुहोस्। प्रश्नहरूबारे सहायताका लागि रेखाङ्कन गरिएका निला लिङ्कहरूमा क्लिक गर्नुहोस्। तपाईले धेरैजसो बस्ने र सुत्ने ठाउँका व्यक्तिहरूलाई गणना गर्नुभएको कुरा सुनिश्चित गर्नुहोस्। यदि कसैसँग सधैँको लागि निवास छैन भने उनीहरू अप्रेल 1 मा जहाँ बस्नेछन् त्यही गणना गर्नुहोस्। सबै उमेरका शिशुहरू र बालबालिकाहरूलाई समावेश गर्नुहोस्। नजिकका वा विस्तारित परिवार सदस्यहरू, तपाईसँग सम्बन्ध नभएका व्यक्तिहरू र स्थायी ठाउँ बिना यहाँ बसोबास गरिरहेका व्यक्तिहरू, वर्षको धेरैजसो समय यो ठेगाना भन्दा टाढा बस्ने मान्छेहरूलाई समावेश नगर्नुहोस्, जस्तै कलेजको विद्यार्थीहरू, सशस्त्र सैन्य कर्मचारी, नर्सिङ होम, मानसिक अस्पताल, कारागार, हिरासत केन्द्र आदिमा भएका व्यक्तिहरू वा तपाईलाई भेट्न आएका मान्छेहरू जो प्रायजसो अन्तै बस्ने र सुत्ने गर्छन्। यी व्यक्तिहरूलाई अन्य तरिकाले गणना गरिनेछ। त्यसपछि यो ठेगानामा बस्ने वा रहेका हरेक व्यक्तिहरूको नाम सूचीबद्ध गर्नुहोस्। अरू व्यक्तिहरू थप्नका लागि एड अनदर पर्सन लेबल भएको बटन चयन गर्नुहोस्। हामी यो ठेगानामा अप्रेल 1 मा बसिरहेका कुनै पनि व्यक्तिलाई छुटाउन चाहँदैनौँ। यदि तपाईले यहाँ बस्ने कसैलाई पनि समावेश गर्न बिर्सनु भएको छ भने यस चयन गर्नुहोस् र ती नामहरू प्रविष्ट गर्नुहोस्। अन्यथा छैन भने नो चयन गर्नुहोस्। अब तपाई यो ठेगानाको घरको बारेमा अर्को दुई प्रश्नहरूको लागि तयार हुनुहुन्छ। अप्रेल 1 मा के यो ठेगानाको आवास, अपार्टमेन्ट वा मोबाइल निवास निम्न कुराहरू हुनेछ। धितो वा ऋण सहित तपाई वा यो गृहस्थीमा भएको कसैको स्वामित्वमा रहेको छ। घर शेष पुँजी कर्जा पनि समावेश छ। तपाई वा यो गृहस्थीमा भएको कसैको स्वामित्वमा रहेको छ, स्वतन्त्र र सफा, धितो वा ऋण बिना, भाडामा वा भुक्तानी नगरी वा भाडा नतिरी कब्जा गरेको। त्यसपछि यो आवास, अपार्टमेन्ट वा मोबाइल निवासको स्वामी वा भाडावालहरूका नामहरू चयन गर्नुहोस्। त्यसपछि हामी तपाईलाई तपाईले यसअघि सूचीबद्ध गर्नुभएको हरेक व्यक्तिको बारेमा केही प्रश्नहरू सोध्नेछौँ। पहिले हामी व्यक्ति पुरुष वा महिला हो कि भनेर सोध्छौँ।
हामी तपाईलाई उक्त व्यक्ति जन्मेको महिना, दिन र वर्ष पनि प्रविष्ट गर्नको लागि भन्नेछौँ। देखा परेको उमेर अप्रेल 1, 2020 अनुसार ठिक छ भन्ने सुनिश्चित गर्नुहोस्। त्यसपछि हामी हिस्प्यानिक मूल र जातको बारेमा सोध्नेछौँ। कृपया यी दुवै र अर्को प्रश्नको उत्तर दिनुहोस्। यो व्यक्ति हिस्प्यानिक, ल्याटिनो वा स्पेनी मूलको हुनुहुन्छ कि हुनुहुन्न भनेर चयन गर्नुहोस्। मेक्सिकन, मेक्सिकन अमेरिकी वा चिकानो, प्युर्टो रिकन, क्युबन वा अन्य हिस्प्यानिक, ल्याटिनो वा स्पेनी मूलको। यदि तपाईले अन्तिमको उत्तर चयन गर्नुभएको छ भने तलको बक्सामा थप विवरणहरू प्रविष्ट गर्नुहोस्। त्यसपछि हामी जातको बारेमा सोध्छौँ। एक वा बढी चेक बक्सहरू चयन गर्नुहोस्। श्वेत, अश्वेत वा अफ्रिकी अमेरिकी, अमेरिकी इन्डियन वा अलास्का मूल, चिनिया, फिलिपिनो, एसियाली इन्डियन, भियतनामिज, कोरियन, जापानिज, अन्य एसियाली, आदिवासी हवाईयन, सामोआन, चमोरो, अन्य प्यासिफिक आइल्यान्डर वा केही अन्य जाति। यस्तो देखिने बक्सामा विस्तृत मूल प्रविष्ट गर्नुहोस्। थप व्यक्तिहरूले पनि यो प्रश्न देख्नेछन्। यो व्यक्तिको गृहस्थी मूलीसँग के नाता छ? चयन गर्नुहोस्। विपरीत लिङ्गको श्रीमान श्रीमती वा विवाहित जोडी, विपरीत लिङ्गको अविवाहित जोडी, समलिङ्गी श्रीमान श्रीमती वा जीवनसाथी, समलिङ्गी अविवाहित साथी, आफ्नै पुत्र वा पुत्री, धर्मपुत्र वा धर्मपुत्री, सौतेनी छोरो वा सौतेनी छोरी, दाजुभाइ वा दिदी बहिनी, बुवा वा आमा, नाति वा नातिनी, ससुरा वा सासू, छोरा वा बुहारी, अन्य आफन्त, सँगै बसोबास गर्ने साथी वा रुममेट ओर हाउसमेट, पालक पुत्र वा पुत्री वा फस्टर चाइल्ड वा अन्य नाता नभएको। अब सकिनै लागेको छ। केही व्यक्तिहरू एकभन्दा बढी ठाउँमा बस्छन् र हामीले सबैजनाको एकपल्ट मात्र गणना भएको छ भनेर सुनिश्चित गर्न आवश्यक छ। प्रायजसो अन्य कतै बस्ने वा रहने व्यक्तिको नाम चयन गर्नुहोस्, अन्यथा नन अफ the above छान्नुहोस्। यदि व्यक्ति अन्य कतै बस्छ वा रहन्छ भने निम्न मध्येबाट कारण छान्नुहोस्। अभिभावक, बाजे बजै वा अन्य व्यक्तिसँग रहनको लागि, कलेज जानको लागि, सैन्य कर्तव्यको लागि, कुनै जागिर वा व्यवसायसँग नजिक रहनको लागि, नर्सिङ होम वा ग्रुप होममा, कारागारमा, मौसमी वा दोस्रो निवासमा वा अर्कै कारणले। राम्रो काम। अब तपाई आफ्नो उत्तरहरू पठाउनको लागि तयार हुनुहुन्छ। 2020 जनगणना पूरा गर्नका लागि सबमिट क्वेस्चनेयर चयन गर्नुहोस्। तपाईले आफ्नो ठेगाना र आजको मिति सहितको एउटा पुष्टिकरण पृष्ठ देख्नुहुनेछ। यति नै हो। तपाईले 2020 जनगणना अनलाइनबाट पूरा गर्नुभयो। धन्यवाद। अब तपाईले वेब ब्राउजर बन्द गर्न सक्नुहुन्छ। यो वा यस्तै भिडियोहरूलाई अन्य भाषाहरूमा साझा गर्नको लागि कृपया 2020census.gov/languages मा जानुहोस्।